है तो।
शिक्षा को वैसे बेच के खा गया वो।
र फ्रेन्ड्स, तपाईँको इन्दिरा गान्धी नेसनल एयरपोर्ट दिल्लीबाट डोमेस्टिक अथवा इन्टरनेसनल फ्लाइट छ भने एटलिस्ट 2 to 3 hours advance आउनुहोस्, अदरवाइज तपाईँको फ्लाइट के हुन्छ तपाईँलाई थाहै छ। हिरिक्कै भयो सिक्युरिटी चेकिङ, 2 घन्टाभन्दा बेसी लाग्यो। म कहाँ हो तिमी उत्रिने नै क्या हो? यसमा फेरि दिल्ली फर्किने हो क्या हो? उत्रै, उत्रिन नबिर्से, उत्रिन नबिर्से है ल, उत्रै प्लिज उत्र। ए भन्दा फेरि हाम्रो साथीहरू चाहिँ किन स्पाइस जेटमा चढ्दैन, यो फ्लाइटमा किन चढ्दैन भनेको त यहाँको एयर होस्टेसहरू चाहिँ मुस्कुन्डे मुस्कुन्डे भाइहरू हुँदो रहेछ क्या। एउटा फुच्चे बहिनी थियो नमुनाको लागि, दुम्बोको लागि है, त्यस्तो रहेछ। त्यो भनेर हाम्रो साथीहरू त्यसमा नचढ्दो रहेछ स्पाइस जेटमा। अहिले मलाई थाहा भयो, खालि इन्डिगोमा जान्छु भन्छ, भिस्टारामा जान्छु भन्छ है। खै जेरो जेरो, खै मेरो ब्याग अझै एउटा के त हो? 1 2 3 जेरो। Hi Deep, good morning. South वेस्टको सेवा भवन गभर्मेन्ट अफ सिक्किमको प्रपर्टीबाट तपाईँलाई नयाँ भिडियोमा स्वागत गर्दैछु। आज मेरो दिल्लीमा अन्तिम दिन। यहाँ सेवा भवनको म्यानेजर भाइहरूसँग बिल पनि दिएँ। झन्डै झन्डै म यहाँ 8-9 दिन बसेको थिएँ होला है। सेवा भवनको दाम तपाईँलाई थाहै छ, गभर्मेन्ट अफ सिक्किमको सब्सिडी 700 बसेको। अरू यहाँनिर ब्रेकफास्ट, लन्च, डिनर के के खाएँ खाएँ, इन्टायर बेसी केही छैन, एकदम सब्सिडीमा 8-9 हजार रुपियाँमा यहाँ हामी झन्डै झन्डै मोर देन 1 विक बसेँ। र यहाँ हाम्रो भाइहरू, म्यानेजर भाइहरू, हाम्रो जगदीशजीहरू, उहाँहरू है। र आज म यहाँ दिल्ली आएको अलमोस्ट 10-11 दिन भयो। हुनु म 2 तारिक हिँडेको, बाई रोड आएको थिएँ लखनऊ भएर, तपाईँलाई थाहा छ। र मेरो वाइफ र मेरो नानी चाहिँ बाई फ्लाइट सन्डे 4 तारिक आइपुगेको र हामी कम्बाइन्डली 4 तारिकदेखि चाहिँ यहाँ सेवा भवनमा थियो। यहाँ माथि हाम्रो गोले साहेब हुनुहुन्छ र सिक्किमको गभर्नर साहेबहरू हुनुहुन्छ। एकदम मिठो जग्गा यहाँनिर। अब यहाँ विशेष गरी बिमारी र कति अफिसियल आउने मान्छेहरू यहाँ बस्नुहुन्छ। कोही बेला म उता गोर्खा भवनमा पनि बस्ने गर्छु र यहाँ म थर्ड टाइम आएर बसिरहेको छु। र आज दिल्लीमा मेरो अन्तिम दिन, जाँदैछु, 2 बजीको फ्लाइट छ। सबैलाई thank you, फेरि भेटौँला है त। तो कुछ बोलना चाहते बोलिए।
बाकी जो भी इस चैनल को आगे देख रहा है, मेरी गुजारिश है इसको लाइक ज़्यादा से ज़्यादा और शेयर करके अपने दोस्तों को और हमारा जो सिक्किम गवर्नमेंट का गेस्ट हाउस है इसको पॉपुलर करने में मदद कीजिए। धन्यवाद।
Thank you, thank you. तपाईँले अलिकति अलिकति
लाइक सेयर सब्सक्राइब, सबैलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला यो च्यानललाई।
Oh my God, thank you, thank you. Payment तिरै भयो, अब अलिकति तयारी गरौँ, प्याकिङ स्याकिङहरू अलमोस्ट भइसक्यो होला होइन। र यस्तो छ, ऊ मेरो बुढियाले प्याकिङ स्याकिङ पनि गर्दैछ, बेसी छैन लगेज त बेसी नानीकै थियो, नानीको लगेजहरू सबै लगिहाल्यो। यस्तो छ यहाँनिर है, सानो एउटा दुईवटा ब्यागहरू छ, मम्मीको सानो ब्यागहरू छ। एकछिन बसौँ, टाइम छ अहिले। यहाँबाट मोटामोटी 12 बजीतिर निक्ल्यौँ है त। फ्रेन्ड्स, ल आज सेवा भवन पनि छोडेँ, लागेको एयरपोर्टतिर। मम्मीको आफ्नो बिजी छ है त, जाउँ। चलो जगदीश जी चलते, फिर मिलेंगे। हाँ खै ट्याक्सी आएन, उसलाई दियो? हाँ चलो, खै ट्याक्सी आएन त किन? हेर्नु नि यहाँनिर कम्ती ठुलो यो छैन त, यो त आम्बो। सेवा भवनबाट 2 बजीको फ्लाइट छ, 12 बज्यो, ट्याक्सी बुक गरिरहेको छु, ओला आउँदैछ। आज बाटो 15 अगस्तले गर्दा बाटो जाम छ भन्दैछ, त्यो भनेर आधा घन्टा अलिकति निक्लेको छिटो। हेरौँ के हुन्छ। मम्मी बात मार्दैछ, यहाँ अड्डा मार्दैछ बाहिर। जगदीशजी फिर मिले।
अगाडि बस्ने कि पछाडि?
होइन पछाडि बसिहाल्छु।
सुटकेस हाल्छ है। हुन्छ ल, हुन्छ भाइ।
बाई बाई। चलो OTP भी है क्या? र फ्रेन्ड्स हिँडेको दिल्लीबाट छिर्छ एउटा
ए भोलि दिदीहरूले यहीँ गर्नुपर्छ आपा ट्रेनिङ, फेरि इक्जाम यहीँ आएर बस्नुपर्छ।
के ट्रेनिङ होइन हौ, इक्जाम बस्नुपर्छ यहाँ होइन कता होला अब।
नानु त्यो बिस्किट छ नि, त्यो ब्रेड बिस्किट,
हे मेरे वतन की
त्यसलाई बट्टामा हालेर राख्नु नि ल, त्यो नभए ममिला लाग्छ।
जरा आँखों में भर लो पानी, जो शहीद हुए हैं इनकी जरा याद करो कुर्बानी।
खनायो? त्यो खनाइहाल्न त बेड उयो हुन्छ फेरि, के अरे सुक्छ क्या, त्यो हावा जान्छ, मिठो हुँदैन। त्यही कारण त बट्टा किनिदिइहालेको। अलि लुगाले पुस्नु ल, टावलले।
जय हिन्द, जय हिन्द, जय हिन्द।
लुगा सुगा प्यान्ट धोयो, प्यान्ट जिन्स होइन त्यो।
चाहिँ के छ भन्दाखेरि दिल्लीबाट तपाईँ इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टबाट चाहिँ बागडोग्रा वा कलकत्ता वा कहीँ पनि उड्दाखेरि चाहिँ टिकट हेर्नुपर्छ है। यहाँ चाहिँ टर्मिनल तिनवटा छ, टर्मिनल 3, टर्मिनल 2, टर्मिनल 1। एक दिन म के भयो भन्दाखेरि टर्मिनल 2बाट रहेछ, टर्मिनल 1बाट रहेछ मेरो गोको यो, म टर्मिनल 3 पुगेछ। त्यहाँबाट यहाँ आउँदा झन्डै मेरो फ्लाइट छुट्यो। र जहिले पनि अब बागडोग्रातिर त्यस्तो प्रब्लम छैन, एउटै टर्मिनल हो सानोबाट। र दिल्लीबाट कतै फ्लाइ गर्नुहुँदैछ भने चाहिँ टिकट हेर्नुहोस् त्यहाँनिर टर्मिनल 1बाट छ कि तपाईँको इन्ट्री, टर्मिनल 2बाट छ कि टर्मिनल 3बाट छ, त्यो हेर्नु बहुत दरकार छ। नभए चाहिँ तपाईँलाई अब सर्ट टाइम छ भने तपाईँको फ्लाइट छुट्टिने डर हुन्छ, बुझ्नुभयो होला नि है त। र फ्रेन्ड्स, यति बेला चाहिँ म जाँदैछु इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्ट, उडान भर्दैछु बागडोग्रा लागि। र तपाईँले भारतभरि नै अब फ्लाइटमा ट्राभल गर्नुहुन्छ भने चाहिँ एउटा कुरा याद राख्नु पर्यो, जुन जुलाई अगस्त महिनामा ट्राभल गर्नुहोस्, धेरै सस्तो पर्छ, अरू महिनामा धेरै महँगो पर्छ है त।
करेगा क्या वो? जो फ्लाईओवर रोड बने हैं वो सारे गिरने को हो रहा है, गिर भी रहा है।
गिर रहा है त।
शिक्षा को वैसे ही बेच के खा गया वो।
र फ्रेन्ड्स, एउटा अपडेट, र यदि तपाईँ Indira Gandhi International Airport Terminal 3 Delhi आउनुहुँदैछ र दिल्लीबाट एयरपोर्टबाट तपाईँ दिल्लीको साउथ दिल्ली अथवा नर्थ दिल्ली कतै पनि जानुहुँदैछ भने चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँ एयरपोर्टमा उत्रिएर चाहिँ टर्मिनल 3मा उत्रिएर बाहिर निक्लेपछि ट्याक्सी बुक गर्नुहुन्छ होइन, र तपाईँले ओला हेर्नुहुन्छ, उबर हेर्नुहुन्छ, त्यसमा अलिकति प्राइसको पनि डिफ्रेन्ट देख्नुहुन्छ, कसैमा 50-60 रुपियाँ कम्ती हुन्छ, कसैमा बेसी हुन्छ। र त्यो अलिक कम्ती भएको ट्याक्सीको चाहिँ लोकेसन हेर्नु पर्यो। त्यो चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूको ट्याक्सी चाहिँ त्यहाँबाट बाहिर निक्लेर हिँडेर हिँडेर मोटामोटी 100-200 मिटर हिँडेर पर बाटोको पल्लोपट्टि जानुपर्छ। तिनीहरू यहाँ आउँदैन। तिनीहरू यहाँ आउनुको लागि चाहिँ उसलाई भित्र पसेर पार्किङ फी तिरेर 100 रुपियाँ पार्किङ फी तिरेर मात्रै भित्र आउँदो रहेछ। त्यो भनेर उनीहरूले के गर्छ है, भाइ साहब छेउमै छु भन्छ, यता हो उता हो भन्छ, बाटोको पर लानु पर्दो रहेछ। र तपाईँले अब त्यो 40-50 रुपियाँको लागि चाहिँ अब तपाईँले त्यहाँनिर अब दुःख हुन्छ तपाईँलाई, अब तपाईँले दुःख गर्नुहुन्छ भने भन्नु केही पनि छैन होइन। र तपाईँले यसो हेर्नुहोस्, त्यसको लोकेसन हेर्नुहोस्, त्यो पार्किङमा छ कि वा त्यो भित्र अन the way आउँदैछ कि, त्यो हेर्नु एकदमै दरकार छ। अदरवाइज नभए चाहिँ तपाईँलाई त्यत्रो लगेजहरू लिएर गाडीसम्म जानु भने एटलिस्ट मिनिमम नै 200 मिटर त हिँड्नै पर्छ। म पनि भोगिएको छु त्यस्तो, र मैले तपाईँलाई यो अपडेट दिनु एकदमै दरकार लागेर मैले तपाईँलाई भनेको हो। र अलवेज यसलाई अलिकति याद गर्नु होला है त। Indira Gandhi International Airport Terminal 3 र अब उत्र्यौँ।
landing भयो, ल्यान्डिङ भयो एउटा
बेसी लागेन हामीलाई यहाँ, 30 मिनट लाग्यो म्याक्सिमम्।
फ्लाइट।
कितना हो साउथ से कितना 15 किलोमीटर होगा? ठीक है, चलो चलो सामान निकालो। यो एउटा भयो, यो मेरो दुईवटा भयो। एयरपोर्ट आइपुग्यो, जामै रहेछ। जाउँ। कतिवटा ब्याग उठायो तिमीले? जेठी कुन चाहिँ पो थियो हाम्रो फ्लाइट त? स्पाइस जेट है, स्पाइस जेट। कहाँ छ अरे स्पाइस जेटको? कसरी देख्यौ तिमीले चाहिँ? आम्बो, तिमीले चाहिँ कसरी देख्यौ यहाँ त?
डायरीमा चाहिँ
र फ्रेन्ड्स, 1 बज्न लाग्यो, 2 बजीको फ्लाइट छ। अब यहाँ पहिला यो फेरि लगेज लिँदैन नि त, पहिला बोर्डिङ पास लिइहालौँ। बागडोग्रा भन्दा त यो त 50 डबल 50 डबल है।
हातैदेखि यता मात्रै होला।
स्पाइस जेटको हात्ती।
त्यो यहाँको हातैदेखि यति मात्रै होला।
ए बोर्डिङ गरिहालौँ।
शान्तिसँगले बस्नु पऱ्यो तिमीले भने जस्तै क्या। खाली छ नानी त केही, उसलाई त भिडियो हेर्नुपर्ने होला नि त नानीलाई है। जाउँ यसमा, खै यसमा जाने, खाली छैन रहेछ। बोर्डिङ त भयो है। त्यो त भयङ्कर डरलाग्दो रहेछ त हौ। आम्बो, यहाँ आएर फेरि 300 किलोको मान्छे, डरलाग्दो भिड रहेछ है। कताबाट जानुपर्छ, कता हो? यही रहेछ के रहेछ नि, मान्छे त धेरै कम्ती रहेछ त हौ। अन्त म सेक्युरिटीमा त हत्तेरीको बहुत छ त मान्छे त, कहिले सक्ने यो मान्छेहरू? र फ्रेन्ड्स, तपाईँको इन्दिरा गान्धी नेसनल एयरपोर्टबाट तपाईँको फ्लाइट छ भने चाहिँ तपाईँ at least 2 to 3 hours advance आउनुहोस्। यहाँ सेक्युरिटी भयङ्कर जाम हुन्छ। स्पाइस जेट बागडोग्रा 44A, 44A। ढिलो हुन्छ नि अन्त, छिटो जानु पर्यो। पहिला पहिला जान्छु भन्छ, अन्त कहाँ मान्छ, अरू मान्छे मान्दैन नि है त। 44को चाहिँ यताबाट रहेछ नि त। के हो, पार्टी सुरु भयो क्या यतातिर।
42, 42, 42 to 44 लिखा है त, लिखा है 42।
44।
फ्लाइटमा यस्तो कुदिरहनु परेन नि त, यहाँ त कति चेकिङ भइबस्छ नि त।
यहीं पे तो उतरे थे।
आज चेकिङले गर्दा ढिलो भएको। इन्डिगो जत्रो होला नि हौ जहाज त।
छोटा छोटा है जहाज। बोर्डिङ टाइम फ्लाइटमा प्यासेन्जर हुँदैन भन्छ, प्यासेन्जर टन्नै छ हो। अनि टाइममा उड्दैन भन्छ, टाइममै उडिरहेको छ। Now it's 2:30 हाम्रो departure time. Just this is about to departure होइन। यो कम्पनीलाई पोसाएन भन्छ, कसरी पोसाउने नि, यत्रो प्यासेन्जर छ होइन, प्यासेन्जर आइरहेको छ है त। जय माताजी, जय माताजी, जय माताजी, जय माताजी। ओ my God, जय माताजी, जय माताजी, जय माताजी, जय माताजी, जय माताजी। म कहाँ हो तिमी? उत्रिँदैन क्या यसमा? फेरि दिल्ली फर्किने हो क्या हौ? उत्रै, उत्रिन नबिर्से, उत्रिन नबिर्से है ल, उत्रै प्लिज, उत्र। ए उत्र उत्र, त्यही दैलोबाट उत्र। ए तेरिका। फ्रेन्ड्स, बागडोग्रा इन्टरनेसनल एयरपोर्टमा सबैलाई स्वागत गर्दैछ। इन्टरनेसनल एयरपोर्ट त के हो, सबै सिलगढी ए कोलकाता र दिल्ली भएर जान्छ, एउटै भुटानको रुट मात्रै जान्छ थाइल्यान्ड यहाँबाट। र रमाइलो गरी ल्यायो यो जहाजले। तर एउटा कुरो चाहिँ के हो भन्दाखेरि हाम्रो साथीहरू चाहिँ किन स्पाइस जेटमा चढ्दैन, यो फ्लाइटमा किन चढ्दैन भनेको त यहाँको एयर होस्टेसहरू चाहिँ मुस्कुन्डे मुस्कुन्डे भाइहरू हुँदो रहेछ क्या। एउटा पुच्छे बहिनी थियो नमुनाको लागि, दुम्बोको लागि है, त्यस्तो रहेछ। त्यो भनेर हाम्रो साथीहरू त्यसमा नचढ्दो रहेछ स्पाइस जेटमा। अहिले मलाई थाहा भयो, खालि इन्डिगोमा जान्छु भन्छ, भिस्टारामा जान्छु भन्छ है। यतापट्टि रहेछ इन्डिगो है। र ठिकै छ। र फाइनली 13 दिनपछि म होम टाउन आइपुग्यो। लगेज लिनु जानुपर्छ। यति ढिलो ब्याग आएन हौ आम्बो, लास्टमा मेरो ब्याग आएको। लोधर भोक लागेर कस्तो भइरहेको छ, त्यो माथि मेरै ब्याग ढिलो आउनु अरे ल है त। त्यो कता गएछ हाम्रो म? हो, चलो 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 चलो, ट्याक्सी चम्पासिरी अञ्चल कति? 500 लैजा, 500 ल अञ्चल अञ्चल।
चम्पासरी आन्छ।
मम्मी तिमी चाहिँ किन अत्तालिएर निक्लेको? म लो तर मेरो ब्याग लास्टमा आएको लो, अनि बेल्ट पनि बन्द भएको मेरो ब्याग आएर त लो। अरे भोक लागेर कस्तो भयो, 2 बजीको फ्लाइट त नलिनु रहेछ, न ब्रेकफास्ट खानु न लन्च खानु। ब्रेकफास्ट खायो लन्च भेटेन। होइन भयो भयो, हाम्रो घरकै गाडी छ ब्रदरको है। र फ्रेन्ड्स फाइनली होम टाउन आइपुग्यो र यो भिडियो यहीँसम्म। र फेरि अर्को रमाइलो भिडियो लिएर भेटौँला। भिडियो कस्तो लाग्यो के लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस्। मम्मी welcome to Siliguri Bagdogra, कुनै के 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 भन्नु। ठट ए ल ल त्यस्तो पो हुन्छ होला भगवान्। ल ल त्यस्तो कहिले पनि हुँदैन, राख्ने चाहिँ हुँदैन, त्यस्तो चाहिँ कहिले पनि हुँदैन। 500 तपाईँले अझै एउटा भाडा भ्याउनुहुन्छ अरे?
कोसिस गर्छु छिटो छिटो आउने।
तपाईँको छ नि अझै दुईवटा फ्लाइट ल्यान्डिङ हुनु बाँकी छ, दुईवटा तिनवटा छ अझै फ्लाइट ल्यान्डिङ हुनु। अम्बो है बेटा, अम्बो ओ मम्मीलाई हेर्दैछु, झर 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 ऊ यता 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 मम्मी हो, ओ ऊ मम्मी, ओ मम्मी आयो, दिनुहोस् यता। खोइ ओ आयो, जेरो जेरो, खै मेरो ब्याग अझै एउटा के त हो? 1 2 3 जेरो। हाई दिप, चलो ओ भान्जो लगिदेऊ न, दिल्लीबाट पो आएको त हौ, देशको राजधानीबाट। तिमीले चम्पासरी मोडबाट आएको जस्तो लाग्यो क्या हो भन्नु।